आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
स्वर्गदूतहरूभन्दा पनि बढी पाउनु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म मेरो एकदमै व्यक्तिगत विचार र अनुभव बाँड्न गइरहेकी छु। तपाईँलाई थाहा छ, जब मैले व्हिलचेयरमा 50 वर्ष पुरा गरेँ, एउटा अनौठो कुरा भयो। मैले महसुस गरेँ कि यदि अचानक मेरो स्वास्थ्य बिग्रियो भने म गुनासो गर्न सक्दिनँ। मैले यसरी सोचेँ, प्रभु, यी धेरै वर्षहरूमा तपाईँले मलाई यस्तो शरीर दिएर आशिष दिनुभएको छ जुन पक्षघातग्रस्त भए पनि प्राय रोग र सङ्क्रमणबाट मुक्त रह्यो। त्यसैले मैले पाएका राम्रा कुराहरूका लागि म तपाईँको कृपाको प्रशंसा गर्नेछु र अब आउने कठिन कुराहरूका लागि पनि तपाईँको प्रशंसा गर्नेछु। सरल शब्दमा भन्नुपर्दा मित्र, म गुनासो गर्न सक्दिनँ। दशकौंसम्म चारै हातखुट्टा नचल्ने अवस्थामै पनि मैले आश्चर्यजनक रूपमा राम्रो स्वास्थ्यको आनन्द लिएको छु। र यदि यो अवस्था बदलियो भने, यदि अचानक मेरो स्वास्थ्य बिग्रियो भने मसँग गुनासो गर्ने कुनै कारण हुने छैन। साँचो भन्नुपर्दा म मेरा केही अपाङ्गता भएका साथीहरूबाट धेरै प्रेरित भएकी छु, जो वर्षौंदेखि निकै कडा र निको नहुने पीडाको बीचमा पनि बडो धैर्यताका साथ बाँचिरहेका छन्। तिनीहरूमध्ये कोही पक्षघातका साथै आँखा नदेख्ने पनि छन्। केहीलाई त आफ्नै परिवारले समेत त्यागेका छन्। यी प्यारा मानिसहरूका सामु यस संसारका भौतिक सुख सुविधाहरू नहोलान्, तर उनीहरू ख्रिस्ट येशूमा भएका असीमित आत्मिक आशिषहरूले गर्दा निकै धनी छन्। उहाँको महान कृपाद्वारा परमेश्वरले उनीहरूलाई यति धेरै कुरा दिनुभएको छ कि उनीहरूका जीवनमा कुनै कुराको अभाव नै छैन। यो त सिधै स्वर्गीय स्थानबाट आएको दृष्टिकोण हो, ठिक जसरी एफिसी 1 अध्यायको 3 पदले भन्दछ, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। वास्तवमा हाम्रा आत्मिक आशिषहरू के के हुन् त? ती कुराहरू के हुन् जसले मानिस पक्षघात भएर व्हिलचेयरमा बस्दा पनि जीवनलाई धनी र जिउनुको अर्थपूर्ण बनाइदिन्छन्? सबैभन्दा बहुमूल्य आत्मिक आशिष भनेको हृदय र मनको गहिरो शान्ति हो। अर्को आत्मिक आशिष भनेको एउटा यस्तो प्राण पाउनु हो जो परमेश्वरमा पूर्ण रूपमा सन्तुष्ट र शान्त छ र जसले यो कुरा बुझेको छ कि उहाँको नजिक हुनका लागि संसारको जुनसुकै मूल्य चुकाउन पनि तयार हुनुपर्छ। आत्मिक आशिष भनेको विश्वासको एउटा यस्तो गहिराई र फराकिलोपन हो जसले तपाईँलाई सबैभन्दा कठिन परीक्षाहरूबाट पनि सफलतापूर्वक पार गराउँछ। आत्मिक आशिष भनेको आफ्ना स्वार्थहरूलाई त्याग्ने र अरूलाई दिने अनुग्रह हो। यो त आफ्नो अनन्त, धनी र स्वतन्त्र जीवनमा रमाउन सक्ने क्षमता हो। आत्मिक आशिष भनेको यो मिठो ज्ञान हो कि स्वर्गमा तपाईँको एउटा सुन्दर घर छ र परमेश्वर नै तपाईँको सबैभन्दा मिल्ने साथी हुनुहुन्छ। यी सबै कुराहरूमा साँच्चै नै हामीसँग स्वर्गका दूतहरूभन्दा पनि बढी कुराहरू छन्। वास्तवमै हामीसँग बढी छ। मार्टिन लुथरले एकपटक लेखेका थिए, परमेश्वरको कृपाको महासागरले हाम्रा हरेक व्यक्तिगत दुःख र कष्टहरूलाई डुबाइदिनुपर्छ। यदि तपाईँले एक बाल्टिन पानी भुइँमा खनाउनु भयो भने त्यसले ठूलो रूप लिन्छ र चारैतिर फैलिन्छ। तर यदि तपाईँले त्यही पानीलाई महासागरमा फ्याँकिदिनु भयो भने त्यसको कुनै नाम निशान रहँदैन। यसको अर्थ के हो त? जब हामी हाम्रा दुःख कष्टहरूलाई मात्र हेर्छौँ तब ती यति ठूला देखिन्छन् कि हामी ती बाहेक अरू केही देख्न सक्दैनौँ। तर जब तिनै दुःखहरूलाई परमेश्वरको कृपाको महासागरमा राखेर हेर्छौँ तब ती खासै ठूला लाग्दैनन्। उहाँको असीमित कृपाको अगाडि हाम्रा दुःखहरू केही पनि होइनन्। मेरा मित्र, तपाईँलाई धेरै कुरा दिइएको छ। तपाईँलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषहरू प्रदान गरिएको छ। तपाईँको हैसियत त स्वर्गदूतहरूभन्दा पनि महान छ। त्यसैले यदि जीवनको कुनै अचानक मोडमा दुःखद परीक्षा आइपर्यो भने पनि याद राख्नुहोस् कि तपाईँसँग गुनासो गर्ने कुनै कारण छैन। त्यसको सट्टा आफ्नो ध्यान येशूमा र उहाँले तपाईँलाई पहिले नै दिइसक्नुभएका कुराहरूमा केन्द्रित गर्नुहोस्। आफ्ना कुराहरू त्यागेर अरूलाई दिने अनुग्रह, अनन्त, धनी र स्वतन्त्र जीवन, स्वर्गको घर, एउटा सन्तुष्ट आत्मा र गहिरो शान्ति। परमेश्वरले आफ्नो वचनमा वर्णन गर्नुभएका यी आत्मिक आशिषहरूलाई चिन्नुहोस् र बुझ्नुहोस्, अनि तपाईँको विश्वासमा पनि यस्तो फराकिलोपन र गहिराई आउनेछ जसले तपाईँलाई जीवनको सबैभन्दा कठिन परीक्षाबाट पनि सजिलै पार गराउनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।